आज जलपा लो जोजोलपा तारेमाम। दर्शक पनि यो दृश्य हो नेवा देय दबू धनकुटा यो छथर जोरपाटी गाउँपालिकाको प्रथम पालिका अधिवेशनको उद्घाटन सत्रमा यो सितुवा बजारमा र्याली भइरहेको छ र छथर जोरपाटी गाउँपालिकाको विभिन्न वडामा बसोबास गर्ने नेवार समुदायका दाजुभाइ दिदीबहिनीहरू यहाँ भेला हुनुभएको छ र उद्घाटन सत्रको र्याली यो सितुवा बजारमा भइरहेको छ। यहाँ हाम्रो माननीय राजेन्द्र राईज्यूको प्रमुख आतिथ्यमा यो कार्यक्रम यहाँ भइरहेको रहेछ र विशेष गरेर यहाँ नेवारी समुदायको अग्रजहरू, जिल्लाका चाहिँ भद्र भलाद्मीहरू, विभिन्न सङ्घ संस्थाका अगुवाहरूको सहभागिता यो र्यालीमा रहेको छ। र यो सितुवा बजारमा नेवा देय दबूको यो छत्तर पालिकाको यो ऐतिहासिक प्रथम गाउँपालिका अधिवेशनको उद्घाटन सत्रमा यहाँ नेवारी समुदायका दिदीबहिनीहरूले आफ्नो भेषाभूषा हाकु पटासी लगाएर बडो मजाले सजिएर चाहिँ सिद्धो बजारमा र्यालीमा सहभागी भइराख्नु भएको छ र निकै ठुलो सङ्ख्यामा उहाँहरूको उपस्थिति यहाँ म देखिरहेको छु। एउटा ऐतिहासिक दिनको रूपमा यो छत्तर गाउँपालिकाको विभिन्न वडामा बसोबास गर्नुहुने नेवार दाजुभाइ दिदीबहिनीहरूले आफ्नो भेषाभूषा लगाएर, आफ्नो हाकु पटासी लगाएर र आफ्नो नेवारी भेषामा सजिएर यो सिद्धो बजारको यो सुन्दर नगरीमा उहाँहरू र्यालीमा सहभागी भइराख्नु भएको छ। यहाँ धिमे बाजा बजिरहेको छ र यो ऐतिहासिक अधिवेशन, यो छत्तर गाउँपालिका स्तरको ऐतिहासिक अधिवेशन यो सिद्धो बजारको यो हिलटप होटल नजिकै उद्घाटन सत्रको सभा आयोजना गरिएको छ र यो उद्घाटन सत्र हुनुपूर्व यो सिद्धो बजारमा र्याली आयोजना गरिएको छ र र्यालीमा विभिन्न टोल टोलबाट, गाउँ गाउँबाट आउनुभएका नेवार समुदायका चाहिँ दाजुभाइ दिदीबहिनीहरूको, बुढापाका गण्यमान्यहरूको यहाँ सहभागिता रहेको छ। यहाँ तपाईँले दृश्यमा देखिराख्नु भएको छ र यो र्याली अहिले सिद्धो बजारमा सञ्चालन भइरहेको छ र यो र्याली समापन भएपछि पुनः बजार परिक्रमा भएपछि उद्घाटन सत्रमा पक्कै पनि यो र्याली पुग्नेछ र यहाँ चाहिँ हाम्रो चाहिँ विभिन्न विशेष गरेर नेवा पूजा धनकुटाका चाहिँ पदाधिकारीज्यूहरू, जनजाति महासङ्घका पूर्व सचिव हाम्रो श्रीकृष्ण प्रधानजी पनि यहाँ र्यालीमा आउनुभएको छ र यो र्याली सिद्धो बजारमा सञ्चालन भएको म यहाँलाई जानकारी गराउँछु र थप दृश्य म यहाँलाई देखाउँदै जानेछु। धन्यवाद। दर्शकवृन्द, यो दृश्य हो नेवा देय दबूको छत्तर गाउँपालिकाको प्रथम पालिका अधिवेशनको र्याली यहाँ झाँकी प्रदर्शन भइरहेको छ। यहाँ लाखे नाच धिमे बाजाहरू बजिरहेको छ र विशेष गरेर यो ऐतिहासिक रूपमा नेवारी समुदायले यो छत्तर गाउँपालिकामा पालिका अधिवेशन गरेर जिल्लाका नेवा दबूका जिल्ला अध्यक्ष, सचिव, नगर धनकुटा नगरका अध्यक्षज्यूहरू, महासङ्घका पदाधिकारीहरू, विभिन्न एकल जातीय सङ्घ संस्थाका प्रमुख प्रतिनिधिहरूलाई यहाँ चाहिँ उपस्थिति गराएर यो भव्य र्याली आयोजना गरिरहनु भएको छ र यो ऐतिहासिक र्याली छत्तर गाउँपालिकाको यो सिद्धो बजारमा नेवारी समुदायहरूबाट सम्पन्न भइरहेको छ र यहाँ हाम्रा सङ्घीय माननीय राजेन्द्र कुमार राई, त्यसै गरेर छत्तर गाउँपालिकाका अध्यक्ष शेरबहादुर लिम्बू लगायत विभिन्न वडाका वडाध्यक्षज्यूहरूको यहाँ उपस्थिति मैले देखिरहेको छु र यो कार्यक्रम निकै ऐतिहासिक रूपमा भइरहेको छ र यसले एउटा सन्देश दिन्छ भन्ने मलाई लाग्छ। छत्तर गाउँपालिकामा छत्तर गाउँपालिकाका एकल जातीय संस्थाहरू अब जुर्मुराउनेछन्। जसरी नेवारी समुदायहरू जुर्मुराए त्यसरी नै अन्य समुदायहरू पनि छत्तर गाउँपालिकामा जुर्मुराउने सङ्केत आजको यो र्यालीले दिएको छ। दर्शकवृन्द, म यिनै जानकारीहरू यहाँहरूमा दिँदै अघि बढ्नेछु। अहिलेलाई धन्यवाद।
हजुर, यहाँ चाहिँ सगुनको व्यवस्थापन गरिएको रहेछ। यो चाहिँ यहाँ र्याली आउँदै गरेको अवस्थामा यो नेवारी समुदायको विशेष परापूर्वकालदेखिको चलन, पहिला सगुन ग्रहण गराएर मात्रै औपचारिक कार्यक्रम सुरु हुने यहाँ आयोजकज्यूहरूले जानकारी गराउँदै हुनुहुन्छ। यहाँ सगुनको तयारी भइरहेको छ। नेवा देदोबोका प्रदेश सदस्य रेणु श्रेष्ठ पनि यहाँ व्यवस्थापनमा लागिराख्नु भएको छ। दर्शकबिन, अहिले तपाईँले देखिरहनु भएको दृश्य हो यो धनकुटा जिल्लाको छथर जोरपाटी गाउँपालिकाको वडा नम्बर लाग्छ, यो वडा नम्बर 6 हुनुपर्छ, सिद्धुवा बजार। यो सिद्धुवा बजारमा छत्तर पालिकामा बसोबास, विभिन्न वडामा बसोबास गर्ने नेवारी समुदायको नेवा देय दबू मातृ संस्था मार्फत प्रथम पालिका अधिवेशनको उद्घाटन सत्रको सुरु हुनुभन्दा पूर्व सिद्ध बजारको परिक्रमा गरेर उहाँहरू फर्कँदै हुनुहुन्छ र यो कार्यक्रम स्थल यहाँ आयोजना गरिएको छ र कार्यक्रम स्थलतर्फ उहाँहरूको यो र्याली अघि बढिरहेको छ। दृश्य पनि यहाँ तपाईँलाई थोरै देखाउन म गइरहेको छु। भव्य तयारी छ नेवारी समुदायको यो छत्तर गाउँपालिकामा। आज यहाँ हाम्रा माननीय राजेन्द्र राई यहाँ र्यालीमा सहभागी हुनुहुन्छ। त्यसै गरेर छत्तर जोरपाटीका अध्यक्षज्यू हाम्रा शेरबहादुर लिम्बूजी, त्यसै गरेर हाम्रो चाहिँ टेकबहादुर केसिङ 4 नम्बर वडा अध्यक्ष हुनुहुन्छ। त्यसै गरी यहाँ धेरै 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 दिदीबहिनीहरू आफ्नो वेशभूषामा सजिएर यो र्यालीमा एकदम उल्लासका साथ, यो प्रथम पटक भएको कारणले पनि, यो ऐतिहासिक भएको कारणले पनि होला, एकदम वृद्ध वृद्धदेखि लिएर एकदम साना साना नानीहरू पनि सबै उमेरका मान्छेहरू यो र्यालीमा सहभागी भइरहेको मैले देखिरहेको छु। दर्शकबिन, छत्तर जोरपाटी गाउँपालिकामा विभिन्न जात जातिहरूको बसोबास रहेको पालिका हो र यहाँ सबैभन्दा ठुलो जनसङ्ख्याको रूपमा लिम्बू समुदाय रहेका छन् र लिम्बू समुदायपछि मगर समुदाय, त्यसै गरेर मगर समुदाय पछि यहाँ आदिवासी जनजातिमा तामाङ समुदाय पनि छन्, त्यसै गरेर भुजेल समुदाय र प्रमुख गरेर यो छत्तर गाउँपालिकामा व्यापारिक केन्द्रमा बसोबास रहेको चाहिँ शेर्पा समुदायको यहाँ बाक्लो बस्ती छ सिद्धुवामा। यहाँ शेर्पा समुदायको बौद्ध गुम्बाहरू छन्, यहाँ फुर्चुलिङ गुम्बा छ यो सिद्धुवामा, सिद्ध बजारमा। त्यसै गरेर यो गाउँपालिकामा भुजेल समुदाय, नेवार समुदाय, गुरुङ समुदाय लगायत चाहिँ विभिन्न जात जातिहरूको लाग्छ मलाई यहाँ 9 जाति भन्दा बढी यहाँ जात जातिहरू रहेको मैले आङ्कलन गरेको छु। यहाँ चाहिँ अहिले र्याली सकेर आउने सम्पूर्ण चाहिँ र्यालीमा सहभागी हुनुहुने महानुभावहरूलाई आयोजक यो छत्तर जोरपाटी नेवार समाजले आयोजना गरेको यो कार्यक्रममा सगुन ग्रहण गर्ने काम भइरहेको छ। यहाँ अतिथिहरू सगुनमा सहभागी भइराख्नु भएको छ। दर्शकबिन, यो दृश्य चाहिँ तपाईँले धनकुटाबाट भर्खरै सञ्चालनमा आएको धनकुटा प्रेस.कमको फेसबुक पेजमा पनि हेर्न सक्नुहुन्छ र लामा सन्तवीर युट्युब च्यानल मार्फत पनि यो दृश्य तपाईँले हेर्न सक्नुहुनेछ। र यो नेवारी समुदायको छत्तर गाउँपालिकाको विभिन्न वडामा बसोबास गर्ने नेवारी समुदायको प्रथम पालिका अधिवेशनको यो उद्घाटन सत्रको र्याली, यो र्यालीलाई यहाँहरूमा देखाएँ र यो दृश्यलाई तपाईँले सेयर गरिदिनु हुन, लामा सन्तवीर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन, धनकुटा प्रेस.कमको पेज लाइक गरिदिनु हुन र बढीभन्दा बढी यो आजको यो छत्तर जोरपाटी गाउँपालिकाको चाहिँ विभिन्न वडामा बसोबास गर्ने नेवारी समुदायको प्रथम पालिका अधिवेशनमा को त्यो उद्घाटन सत्रको र्याली र यो कार्यक्रमको प्रचार प्रसार गरिदिनु हुनको लागि पनि म सन्तवीर लामा यहाँलाई अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, फ्याफुल्ला।
नेवा देय दबू श्री प्रकाश श्रेष्ठजीलाई स्वागत मन्तव्य राखिदिनुको लागि म हार्दिक गर्न चाहन्छु। गीत र गीतका लागि तयारी अवस्थामा रहिदिनुको लागि म गर्न चाहन्छु।
यस कार्यक्रमका अतिथि तथा प्रतिनिधि सभा सदस्य माननीय श्री रामप्रसाद हरिज्यू, त्यसै गरी विशेष अतिथि प्रदेश नम्बर 1 धनकुटा सदस्य, धनकुटाका सदस्य श्री माननीय, त्यसै गरी विशेष अतिथि नेवा देय दबू केन्द्रीय यस सभामा पाल्ने प्रदेश नेवा देय दबू प्रदेश कमिटीका सदस्य श्री खड्ग कुमार श्रेष्ठज्यू, ज्यू, नगरपालिकाबाट पाल्नुहुने हाम्रा विभिन्न राजनीतिक दलबाट पाल्नुहुने राजनीतिक साथीहरूका लागि प्राइम कमर्सियल ब्याङ्कका प्रतिनिधि साथीहरू, त्यसै गरी हाम्रो सितुवामा विभिन्न सङ्घ संस्थाहरूबाट पाल्नुहुने सुलभ बचत तथा ऋण सहकारी संस्थाका अध्यक्षज्यू, सगरमाथा दुग्ध शिक्षण केन्द्रका प्रतिनिधि तथा अध्यक्षज्यू, निगाले सिमेन्ट प्रणालीका प्रबन्धक तथा प्रतिनिधि साथी, अध्यक्ष तथा प्रतिनिधि, त्यसै गरी परिवारधीन स्वास्थ्य चौकीका प्रमुख तथा प्रतिनिधि, त्यसै गरी सिंहदेवी युवा क्लबका अध्यक्ष तथा प्रतिनिधि, भुल्के मुहान खानेपानीका समितिका अध्यक्षज्यू, त्यसै गरी काफ्ले सप्लायर्स प्रणालीका प्रोपाइटर तथा प्रतिनिधि साथी, सिधुवा प्रहरी चौकीका प्रमुख तथा प्रतिनिधि, जोरपाटी प्रहरी चौकी प्रमुख तथा प्रतिनिधि र विभिन्न ठाउँबाट आउने हाम्रो पत्रकार साथीहरूलाई बजार र्याली सहित गरिकन हामीले आफ्नो नेवार झाँकीहरू, आफ्ना गीतहरू, नेवार गीतहरू बजाउँदै गाउँदै लाखे पनि अगाडि अगाडि हिँडाउँदै, त्यसै गरी सबैले साथ सहयोग।
नेवारी धुन यहाँ बज्यो, बाँसुरी र ढोलकबाट जुन आवाजहरू निस्कियो, यो नेपालभित्र एउटा नेवारी धुन हो भने नेपाल बाहिर बज्यो भने यो एउटा नेपाली धुन हो र यसले नेपाल र हाम्रो जात जातिहरूको एउटा पहिचान र एउटा परिचय चाहिँ यसले बोकिरहेको हुन्छ। त्यसैले मलाई एउटा संस्कृति सम्बन्धीको सामान्य चाहिँ अध्ययन पनि गरेको हुनाले म के भन्न चाहन्छु भन्दाखेरि कुनै पनि संस्कार, कुनै पनि संस्कृति, कुनै पनि भाषा आजको भोलि अर्थात् ओभरनाइट एकैछिनमा बन्ने र बनाउने कुरा होइन। यी संस्कार संस्कृतिहरू भनेको सदियौँदेखिको अनेकन चक्र, अनेकन परिचक्र, अनेकन घटना, यस्तै अनेकन कोरोनाहरू, यस्तै अनेकन अनेकन चाहिँ समस्याहरू छिचोल्दै छिचोल्दै आएर एउटा संस्कार र संस्कृतिको रूपमा स्थापित हुन्छन्। नेवारीको एउटा लाखे गाई जात्रा स्थापना हुनको लागि 400 वर्षभन्दा धेरैको एउटा इतिहास बोकेको छ। गाई जात्रा प्रताप मल्लको जुन उसका छोराको स्मृतिमा गाई जात्रा सुरु गरिएको थियो भनेको यो 400 वर्षसम्मको एउटा लामो इतिहास कोरेको छ गाई जात्राको। र यो गाई जात्राले एउटा नेवारी संस्कृतिको मात्र नभएर नेपालको एउटा पहिचानको रूपमा, नेपालको एउटा पहिचान र अन्तर्राष्ट्रिय उसमा एउटा नेपालको के हो भन्दाखेरि एउटा गाई जात्रा पनि हो भनेर हामीले चिनाउने काम गरेको छ। त्यसैले संस्कार र संस्कृति भनेको कालान्तरमा गएर ती राष्ट्रिय सम्पत्ति हुन् र ती राष्ट्रिय सम्पत्तिहरू आज हामीले गाई जात्रा अमेरिकामा देख्न पाउँदैनौँ, गाई जात्रा हामीले दक्षिण अफ्रिकामा देख्न पाउँदैनौँ, लाखे चाइनामा देख्न पाइँदैन। किन भन्दाखेरि यो नेपालीको हो, हाम्रो मौलिक हो र हाम्रो मौलिक सम्पत्ति भएको हुनाले यो संस्कारहरू बचाउनका निम्ति यो संस्कारहरूलाई हामीले बचाएर अन्तर्राष्ट्रिय सक्छौँ। किनभने संस्कार र संस्कृतिहरू भनेका यो संस्कार र संस्कृतिहरू हाम्रा जातीय वेशभूषाहरू हेर्नको लागि संसारका विभिन्न देशका मानिसहरू यो देशमा आउन बाध्य हुन्छन् र यो देशमा आएर यहाँ पर्यटकीय विकास र जातीय रूपमा जात जुन विभिन्न जात जातिले संस्कार र संस्कृतिहरूले संरक्षण गर्दै के अरे हामीले प्रचार प्रसार गर्न सकेमा यो हाम्रो एउटा सम्पत्तिको रूपमा पनि स्थापित हुन सक्दछन्। अर्को कुरा एउटा म नेल्सन मण्डेलाले भनेको यहाँ भनाइराख्न चाहन्छु। नेल्सन मण्डेलाले के भनेको छ भने यदि तपाईँले कुनै भाषामा एउटा मान्छेलाई बोलाउनु भयो भने अथवा कुनै सम्झाउनु भयो भने त्यसले सुन्छ र त्यो सम्झाएको कुरा उसको टाउकोमा जान्छ। तर तपाईँले त्यो मान्छेले उसको मातृभाषामा बोलाउनु भयो, उसको मातृभाषामा सम्झाउनु भयो भने त्यो मान्छेको टाउकोमा होइन, त्यो मान्छेले दिमाग के अरे हृदयमा चाहिँ त्यो सम्झाएको कुरा लिन्छ अरे। भनेपछि मातृभाषा भनेको कति महत्त्वपूर्ण हुँदो रहेछ भन्ने कुरा पनि छर्लङ्ग हुन्छ। र म एउटा के पनि भन्न चाहन्छु भने मातृभाषा बोल्ने जातिहरूले अन्य भाषाहरू शुद्धसँग बोल्न सक्दैनन्, यो एउटा कटु सत्य यथार्थ हो। नेवारी भाषा बोल्नको लागि कुनै एउटा अङ्ग्रेज आएर नेवारी भाषा एउटा टोनमा एउटा लयमा उसले बोल्न सक्दैन। तर त्यही नेवारी हामीले पनि त्यही अङ्ग्रेजी भाषा उसको अङ्ग्रेजकै टोनमा अङ्ग्रेजकै लयमा हामीले पनि बोल्न असम्भव छ। त्यसैले मदर टङ भन्छ, मातृभाषा भनेको आफ्नो आमाले सिकाएको जुन टोनहरू हुन्छ। त्यसैले कतिपय मान्छेले भाषा बोल्न नजान्दाखेरि गिज्याउने अथवा हेप्ने परम्परा पनि रहिआएको छ। म त्यसको बिल्कुल रूपमा विरोध गर्न चाहन्छु कि मेरो भाषा, मेरो मातृभाषा, उसले अर्को भाषा बोल्नेले मैले बोले जसरी नै शुद्धसँग म बोल्नको लागि धेरै हिम्मत दिन चाहन्छु र उसलाई चेतावनी पनि दिन चाहन्छु कि मैले बोलेको भाषा सबभन्दा राम्रोसँग म बोल्दछु, तर दोस्रो मान्छेले मेरो भाषा बोल्न सक्दैन। त्यसैले मैले उसको भाषा मैले राम्रोसँग बोल्न नसक्नु मैले हिन्तावत दिनुपर्ने कुनै अवस्था छैन, किनभने यसमा हिन्तावत दिनुपर्ने आवश्यक जरुरी छैन। त्यसैले मातृभाषाहरूको संरक्षण गरौँ, हाम्रा जात संस्कार संस्कृतिलाई संरक्षण गरौँ, त्यसलाई सम्पत्तिको रूपमा परिणत गरौँ र सम्पत्तिको रूपमा हामीले स्थापित गर्न सकौँ भन्ने म शुभकामना दिँदै म छोटो मन्तव्य शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद।